हेलो नमस्ते सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल भूमि भिलेज भ्लग्समा। आज चाहिँ हामी अब गाउँतिर घुम्न जाँदैछौँ। हाम्रो उहाँ दाजु चाहिँ युएसएबाट घुम्न आउनुभएको हाम्रो गाउँघर। अनि उहाँ दाजुको नाम चाहिँ शान्ता सोक्तेन राई हुनुहुन्छ।
हजुर
अनि दाजुलाई एकदमै नमस्कार छ, स्वागत छ तपाईँलाई।
ल धन्यवाद।
हजुर
ल आज भाइलाई घुम्नु एकछिन दुःख दिने बेला भयो।
हजुर, दुःख त होइन दाजु, यसो हामीलाई सम्झेर यति टाढाबाट आउनुभएकोमा एकदमै खुसी छौँ, आभारी छौँ दाजु।
हजुर हजुर धन्यवाद।
ल अब लागौँ ल दाजु।
ल ल
शर्मिला ल गएको है हामी दाजुसँग।
बुनु त घरै बस्नुहुन्छ कि?
आज ऊ पनि तलतिर खै कता जाने भन्दैछ गाउँतिर। यहाँ चाहिँ यो पानुलाई
ए
द खनेको
पा उफ्री जाँदैन यहाँबाट अनि?
जाली लाउने दाजु, तर पानी जमेन हौ दाजु, अलिक डिल नभएर पानी जम्दै छैन हौ दाजु।
ए यो पानी हजुर हजुर
पाल्नुपर्ने भनेर दाजु सोच बनाएको।
यो अलिक यो ठुलो बनाएर सिमेन्ट गर्दाखेरि चाहिँ
हजुर, सिमेन्टेडमा फेरि हुँदैन अरे हौ दाजु, त्यो सिमेन्टको केमिकलले पालाई राम्रो हुँदैन भन्छ खै।
ए हो ए
चरा चुरुङ्गीहरू कराउने समय भयो दाजु, अब कराउँदैछ।
हजुर यो आफै रोप्नु भएको कि यो मालिङ्गोहरू आफै उम्रेको?
यो रोपेको दाजु मैले, हजुर यतातिर रोपेको, यो भर्खरै छ। हजुर
ल अब हामी चाहिँ गाउँतिर घुम्नु गइँदैछ है सबै पाङथाङ गाउँतिर।
हजुर, पाङथाङ गाउँतिर। हजुर
यो जङ्गलमा रमाइलो जङ्गल रहेछ यहाँ,
हजुर, रमाइलो छ नि जङ्गल त दाजु, यस्तो रमाइलो भिर पहाड छ।
दामी भएको।
अस्ति माउरी यहीँ काटेको दाजु, यो माथिल्लोमा उयो बङ्गै दियौँ होइन, पुक्लुकै ढालेर, अनि म चाहिँ जोडले खाइयो दाजु, मौरी चाहिँ बसेन।
ए ए यहाँबाट पो ए रुखै ढाल्नु भएछ नि। हजुर
हजुर यतै रुख चाहिँ यसरी। हजुर साह्रो मजाले पो खाइयो मौरी। हजुर
नि खुदो त धेरै फेक्यो।
खुँदो त खाइयो नि दाजु धेरै नै, एक आरी नै थियो।
ए
मैले भलक बनाएको थिएँ दाजु। अहिले चाहिँ हामी अब सुम्निमा बहिनीकोतिर जाँदैछौँ। आहा
बहिनीकोतिर यहाँबाट भरे घुमेर यो पानी चाहिँ गभर्मेन्टले चाहिँ दिएको कि आफैले व्यक्तिगत ल्याउनु भएको घर घरमा?
हजुर, यो घरमा आएको त गभर्मेन्टले दिएको, माथि त आफूले तानेको, अहिले हामी बसेकोमा त आफूले तानेको। गुराँस फुलेछ दाजु, दाजुलाई गुराँस मनपर्छ?
घाँस फुलेको ठाउँमा आइपुग्यो। होइन नटिप्नु भाइ।
नटिप्दिउँ गुराँस डिल दाजु नि जङ्गलीमा नि दाजु तमासतिर। यी हाम्रो खानेपानी योजनाको यो रिजर्भ ट्याङ्की, आरटी रिजर्भ ट्याङ्की दाजु यो।
हजुर रमाइलो रहेछ गाउँ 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 घर धेरै रमाइलो।
यहाँबाट चाहिँ हामीले हजुर रमाइलो लाग्यो दाजु। ए ल दाजु जाउँ न त है, रमाइलो मान्दै जाउँ न त दाजु होइन, रमाइलै मान्दै जाउँ न त होइन।
हुन्छ रमाइलो, धेरै रमाइलो।
हजुर
आजको मौसम पनि हजुर भिडियो बनाउने भाइ झन् रमाइलो।
होइन, भिडियो बनाइँदैछ झनै रमाइलो होइन। रमाउनु रम्नु त आफैमा हुन्छ अरे दाजु, खुसी खोज्नु पनि आफैमा अरे।
हो
आफै खुसी भयो भने सबै खुसी, संसार खुसी।
संसार।
अनि तपाईँ नै एकदमै रमाइलो सबै।
धन्यवाद त्यसो भएकोमा।
हजुर फोङ्ला गाउँ दाजु, त्यो पारीको गाउँ चाहिँ ऊ त्यो फोङ्ला, हजुर त्यसको नाम फोङ्ला, हाम्रो साबिक नै गाउँपालिका।
ए ल हजुर अनि यता आँखा किन गरिँदैन नि यतातिर बिचरा दुःख पाएको हेर्दाखेरि धेरै।
है हजुर हाम्रो भिडियो चाहिँ धेरै हेर्नु हुँदो रहेछ हौ।
हजुर
ल धन्यवाद तपाईँहरूलाई दाजु, हाम्रो भिडियोहरू हेरिदिनु भएको।
भिडियो बनाएर लाउँदा पनि धेरै
हजुर यसो छिरी जानु दाजु यतै। हजुर
भिडियो बनाएर लाउने ठाउँै पनि रहेछ नि त यहाँ।
अँ त्यस्तै हो नि ठाउँ त, त्यही भएर हामी ठाउँ यस्तै लगाउँछौँ नि त दाजु।
हजुर गाउँघर तपाईँहरूको सामाजिक समाज मिलमिलाप पनि धेरै।
हजुर हजुर यस्तै थाक्रा लाउँछौँ हाम्रोतिर मकैको दाजु।
हजुर यसलाई बाँदरले असर गर्दैन?
गर्दैन यसलाई चाहिँ बाँदरले, बोटमा चाहिँ गर्छ माथितिर, यहाँ यता त खासै आउँदैन।
ए हजुर हजुर
माथि हामी बसेको त चाहिँ असर गर्छ बोटमा, थाक लगाएपछि अलिक गर्दैन हौ दाजु, डराउँछ र होला हौ।
घरमा
घरमा चाहिँ अहिलेसम्म गरेको छैन।
सुम्निमा बहिनीको घर यही हो दाजु। ए यो चाहिँ जङ्गली केरा हो दाजु।
त्यो चाहिँ किन त्यो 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 राखेको?
त्यहाँ त खोइ यो थाहा भएन किन यसको पानी थापेको होला हौ, दबाईको लागि हो कि दाजु?
दबाईको लागि हो। विनिता,
विनिता ल
नमस्ते। विनिता राई हो? ओके राई,
ल विनिता नमस्ते।
नमस्ते।
ज्ञानी छ विनिता त।
ज्ञानी छ नि, साह्रै बाँकी छैन।
हजुर माइजू नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते दाजु। सन्चै।
आरामै बसौँ।
अँ।
हाई नमस्ते।
हजुर यता चाहिँ हाम्रो भाइ छ सञ्जय भाइ, के छ नि आम्मा चित्र बुनाइ। सञ्जय भाइ चाहिँ चित्र बुन्दै रहेछ त तल। आइपुग्यौँ है सुम्निमा। यहाँ दाजुले यसो भेट्ने घुम्ने रहर गर्नु भएर आएको हाम्रो ठुलो शुभचिन्तक, हाम्रो एकदमै ठुलो फ्यान नबिरे हाम्रो भिडियो त उहाँले हेरेको हेरेकै गर्नुहुँदो रहेछ। अनि उहाँ चाहिँ प्रत्यक्ष रूपमा चाहिँ भेट्नै नै आइपुग्नु भयो।
भेट्नै आएको।
बसौँ न दाजु।
हुन्छ।
हजुर बसौँ न दाजु। के छ त सुम्निमा?
ठिकै छ दाजु।
ए ठिक छ आरामै? ए विनिता
सुम्निमाको
हजुर ठिक छ।
ठिक छ? सन्चै?
सन्चै।
ए सन्चै छ।
बहिनी ठिक छ?
ए ल यस्तै छ है दाजु हाम्रो गाउँघर पाङखाङ गाउँ, हाम्रो रहनसहन वातावरण संस्कार।
हजुर। ल अब हाम्रो सुम्निमाको बहिनीको घरमा नि आइयो, विनिताकोमा खासमा आएको।
ज्यू विनिताकोमा
विनिता साह्रो बाँकी छ।
एकमा हजुर
वानमा, एटमा कि वानमा?
वानमा।
ए अनि तिमी एक्लै जान्छौ स्कुल?
एक्लै त जाँदिनँ, साथीहरू भेट्यो भने चाहिँ जान्छु।
अनि ए
अन्त
अनि साथीहरू भेटेन भने जाँदैनौ?
जान्छु आफै।
ए आफै पनि जान्छौ?
हजुर।
ए दाजुसँग, तिम्रो दाजु पनि जान्छ नि होइन स्कुल?
जानु त जानुहुन्छ, घरिघरि चाहिँ आउनु जानु।
अच्छा अच्छा अच्छा। अनि मिसको नाम के हो?
मिसको नाम देविका मिस।
देविका।
देविका अरे।
देविका।
ए
अनि कतिजनाले पढाउँछ नानीलाई तिमीलाई?
आहा
उठाइदिएको त
एकजना,
गर्मी छु।
बस्न
दुईजना,
हुन्छ
चिसो यहाँ।
दुईजना।
ए चिसो म त नखाने पनि म सन्चो छैन।
हुनु न, यो न मलाई पनि नदिनु।
यहाँ भएको अघि त्यत्तिकै।
ए हजुर ए
आज के खायो त? नि?
दाजु चिसो नलिनु हुने रहेछ है।
हजुर म।
चिसो त नि।
ए ल यो त
अनि दादा कता गयो दादा?
दादा को दादा?
तिम्रो दादा यहाँ कहाँ? यहाँ दादा, दाजु कान्छा दाजु।
दाजु कान्छा दाजु
कहाँ हुनुहुन्छ?
सेवा के छ त अनि मिस्टर नाति?
कसको लगिदिनु भएको?
लागि
हजुर
यो हो मेरै घरको लागि हो।
सञ्जय भाइ
हजुर, सेवा, हजुर सेवा।
सेवा है भाइहरू, सेवा है।
सेवा सेवा सेवा
हजुर
आमा हो।
हजुर,
म त सन्जयको फोन उठाएको त फेरि काटी पठाएछु, जाँदैन फेरि परेको
नबढ्ने साह्रै नै
लेखाइ हो नि त
मलाई त्यता पनि गएर यसो हेर्नु मन पर्छ तपाईँहरूको बोटहरू।
भयो।
भरे फर्किँदै जानुपर्छ दाजु
फर्किँदै बस्नुहोस् न। उनीहरू त माथि नागिदिइसक्यो अब।
अझै माथि
हजुर, जङ्गल गाडी आदि।
मासतिर।
मन्जिता।
मन्जिता।
यो गौँथलीले भित्र गोड लाग्छ क्या?
छैन, लाउनु चाहिँ खोज्दैछ।
गौँथलीले घर बना, यस्तोमा घर बनायो भने राम्रो हो।
हजुर
ठिक होला हौ। एकजना साथीको साथी भए त ठिकै हुन्छ है।
के भयो साढे आउनु न, आउनु न।
कोही छैन है।
लिम्बुनी।
लु नमस्कार है बहिनी, सेवारो सेवा त।
नमस्ते। सेवा
उहाँ पनि सेवा र तपाईँ पनि सेवा।
सेवा।
हस् हस् सेवा।
मेरो फुपूलाई पनि सेवा हो। ए त मेरो बोजू पनि सेवा हो। ए मेरो बोजू
बुहारी चाहिँ हाम्रो लिम्बुनी हो कि उहाँ चाहिँ लिम्बुनी, उहाँको माइती चाहिँ यता तेह्रथुम।
मेरो फुपूलाई पनि
ए
हजुर
म चाहिँ भर्खर यहाँ आएर
एबिसिडी पनि लेख्यो, सबै लेख्यो।
भर्खर।
खानेछु।
हजुर
अलिक घाँटी दुखेको छ।
गाडी दुख्छ नि किन?
निको हुन्छ झन् अब निको हुन्छ।
कसैलाई त यो केले पनि असर गर्दैन, कसैलाई अलिकति खायो भने पनि केले असर गर्छ, अमिलो के केले।
ए ल।
हजुर, हिजो चाहिँ मैले अमिलो त्यो खाइदिएको बेलुका चाहिँ,
ए काटेर
ए हजुर
अनि रातिको सुतेको त।
राई खाँटी राई, तर भाषा चाहिँ
सानी
ए ल ल।
जान्दिनँ, भाषा चाहिँ जान्दिनँ, राई चाहिँ राई।
हजुर,
हजुर
म त अब यत्रो वर्ष आएर त राई भाषा बुझ्दिनँ त।
अनि लाग्यो।
ल
अब यसो त्यहाँ मेरो घर पनि देख्नुहुन्छ होला तपाईँले त, त्यहाँ उयसमा जाँदाखेरि उहाँहरूले देखाउनुहुन्छ होला यसो त्यहाँ पनि।
हजुर म देखाउँछु, हिँड्नुहोस् न तपाईँ अगाडि, अब घर देखाएर मात्रै।
अब पर्सितिर हामी जान्छौँ,
होइन, म एकछिन यहाँ मेरो बस्ने काम छ।
हजुर।
भेटघाट त हुँदैन होला, नम्बर दिनु नि मलाई, फोन नम्बर हुन्छ दिनु सक्नुहुन्छ?
ए हुन्छ हुन्छ हुन्छ
अनि बस्दा भयो नि घर
ल सुम्निमा बहिनी हामी गयौँ है।
यस्तो राम्रो घरमा बस्नु पाउँदा त
ल माइजू
हजुर,
राम्रो नि।
ल गयौँ है। बुहारी लु तपाईँ चाहिँ यता घर देखाइदिनु भन्नुभयो, ल हिँड्नुहोस् न।
अब म एकछिन भ्याउँदिनँ, एकछिन मेरो काम छ।
ए भ्याउनुहुन्न? ए ल
के हो त हौ, के हो नानी यो?
ल अब घुम्दै घुम्दै हामी चाहिँ दाइसँग विनिता ल पछि गर ल।
पुनिताले दोकान थापेछ है पुनिताले,
दोकान थापेछ, दोकान लाग्यो दाइसँग घुम्दै अब गाउँतिर ओह्रालो।
अब लाग्यो ओह्रालो। तर भरे आउनु चाहिँ अलिक साह्रो पर्ने रहेछ, तर पनि बिस्तारै आउनु सजिलो।
हजुर हजुर यो अहिलेको बर्खे आलु हो। यो चाहिँ अब पछि असारतिर खन्नुपर्छ दाजु, असार साउन, असार साउनतिर चाहिँ खन्ने यो।
यो चाहिँ पोहोरको आलु हो यताहरूको,
यो चाहिँ पोहोर नाभो
नखनेको आलु पो रहेछ।
नखनेको आलु पलाएको दाजु यो। मकै छर्दै हुनुहुँदो रहेछ यहाँ
मकै छर्ने बेला भएछ।
ज्यू, कृष्ण कुमार दाजुज्यूले।
लिम्बुनी बहिनीको घर यो हो, यो लिम्बुनी अघिको बहिनीको घर यो।
हजुर तल हो दाजु,
छोड्नु कि यत्तिकै बाँधेर राख्नु?
यत्तिकै बाँधेर दाजु।
ए
ऊ यही घरमा बस्नुहुन्छ बुहारी चाहिँ, अघिको लिम्बुनी बुहारी। यो घर चाहिँ एकजना काकाहरूको हो,
उसको हस्बेन्ड
उसको हस्बेन्ड यो तल्लोमा घर छ,
फाल्टो फाल्टै हो बसाइ?
फाल्टै फाल्टै। कान्छी बिहे गर्नुभएको छ,
ए अनि उसपट्टिको चाहिँ गाई जन्म छैन कि?
छ छोरो छ। साह्रै फुर्तिलो हो दाजु तपाईँ, यस्तै फुर्तिलो क्या तकडा।
हजुर
उहाँ पनि एक्सर्साइज गर्नुहुँदो रहेछ नि है दाजु, नत्र त कहाँ अनि यस्तो उकालो ओह्रालो गर्नै सक्नुहुन्न थियो नि।
धन्यवाद। हजुर हजुर।
उहाँ पनि मर्निङ वकहरू गर्नुहुँदो रहेछ दाजु।
अलिअलि चाहिँ हिँड्छु।
हो व्यायाम गर्नुहुँदो रहेछ।
तर अब तपाईँहरू जतिको त कहाँ सकिन्छ र, हल्का
होइन अब एज उमेरको हिसाबमा पनि अब तपाईँ अलिक एजेड नै हुनुहुन्छ नि त दाजु, त्यही भएर पनि हो नि त। हाम्रो उमेरमा त उड्नुहुन्छ होला।
अलिअलि चाहिँ घुँडाहरूमा अलिअलि त्यो चोट लागेको चाहिँ थाहा पाइयो।
हजुर हजुर हाम्रो उमेरमा भुटानतिर त चरै समाउनुहुन्छ होला हौ दाजुले, उडेको चरा नै। यता परतिर दाजु हावाको सिजनै दाजु, हावाको सिजन उडाइलगेको चरा जस्तो छ हौ। आमामामा यस्तै हावा आउँछ युएसएतिर दाजु।
यो अर्ग्यानिक हावा हो नि भाइ, कहीँको मैला गैँडाले उडेको हावा होइन यो, टक्कैसँगले जङ्गलको हावा खानु पाउँदाखेरि यो धेरै स्वास्थ्यलाई पनि राम्रो हुन्छ।
हजुर युएसएतिर। हजुर हजुर हजुर
तर अब यो रुख झारीमा हिँड्दाखेरि चाहिँ कुनै दिन खुरले लाग्ने डर हुन्छ।
हजुर यसरी हाम्रो गाउँघरमा चाहिँ चियान छ दाजु, यसरी पुरानो यसरी हावा आउँछ युएसएतिर पनि दाजु, के आउँदैन दाजु?
यो पुरानो पुरानो आउँछ नि कोही कोही बेला, तर यति साह्रो चिसो होइन,
आउँछ है, यति साह्रो चाहिँ आउँदैन है। ओ दाजु सेवा सेवा
कोही कोही बेला आउँछ। सेवा है सेवा।
ओहो भाइजी सेवा के छ त भाइजी हालखबर?
सेवा सेवा दाजु सेवा, एकदमै ठिकै छ।
ल ठिक छ भाइजी। हजुर हजुर, उहाँ बुहारी उहाँकै मिसेस।
सेवा है सेवा। ए
हजुर अघि माथि हुनुहुन्छ नि। हजुर बुन बिन के अरे बुनु के छ हौ बुनु?
होइन
ए बङ्गाजी सेवा
सेवा है सेवा।
सेवा है सेवा बाङ्गाजी, कता लाग्नुभयो त बाङ्गाजी?
तर तपाईँले लाइन जोडेर लानु, म त यस्तो मात्रै
हजुर मिस्टर बाङ्गा देवकुमार, मिस्टर देवकुमार बाङ्गाजी। हजुर उहाँ हाम्रो पाहुना। हजुर हजुर।
देवकुमार बाङ्गा ठिक छ।
देवकुमार बाङ्गा ठिक छ। ए चल देवकुमार बाङ्गा जाउँ उता घुम्नु जाउँ।
स्ट्रङ रहेछ नि, स्ट्रङ।
इष्ट ल डान्स देखा, डान्स। आहा डान्स ल ल हेर्नुहोस् त त्यहाँ के देखायो नि त, कला नि, कला देखायो त नि दाजु, कला त खतरा देखायो नि।
खतरा खतरा कला नि।
बुहारी कला हेर्नुहोस् न यहाँ, देवकुमारज्यूको कला। ल ल ल
ठिक ठिक।
ठिक छ ल, धन्यवाद। ल होइन
हजुर
कला ल जाउँ दाजु, ल ओ बाङ्गा
ल ल।
आउनु है बाङ्गा। निकै राम्रो कला देखाउँदैछ हौ बाङ्गाले त है। हल्का लिइहालेछ कि के हो बाङ्गाले, चियापान गर्नुभएछ।
चिया पानी। यो फुल चाहिँ साह्रो राम्रो रहेछ,
यो फुलिरहन्छ जहिले पनि दाजु।
धेरै मान्छे चिसोमा पनि हुने रहेछ, तातोमा पनि हुने रहेछ।
हजुर रासमान त बाङ्गा हुन्छ कि हुनुहुन्न?
कराउँदैछ कराउँछ।
ओ बाङ्गाजी, ओ बाङ्गा कता हुनुहुन्छ हौ रासमान बाङ्गा? यता आउनुहोस् है यता। सेवा आरामै हुनुहुन्छ काकी? ओ आऊ है बाङ्गा, रासमान बाङ्गाजी कता नि हाम्रो रासमान बाङ्गा त यता मासतिर पो हुनुहुन्छ क्या। त रासमान बाङ्गा चाहिँ यता हुनुहुँदो रहेछ।
हजुर यहाँ
थाक्रा झार्दै झार्नु हो?
होइन, यहाँ माथि भुइँकालमा अलिअलि
ए ए
सेवा है बाङ्गा सेवा।
हजुर
सेवा हजुर
ल
चिन्नु पो सकिएन त।
हजुर
चिन्नुहुन्न नि होला तपाईँहरूले, चिन्नुहुन्न।
उहाँ चाहिँ को हुनुहुन्छ?
हाम्रो पाहुना, नयाँ
नयाँ
ए नयाँ?
पाहुना। हजुर
ए ल ल त आशीर्वाद के गर्ने, अलिअलि यसो दुःख दिलो यसो गरौँ भनेको,
तपाईँहरूको आशीर्वादले
किन बान्नुभयो टाउको चाहिँ?
गर्नु पऱ्यो नि त हौ।
टाउको दुखेर है।
बिमारी?
हजुर
ए यहाँ पैसा तपाईँको अस्तिको ल्याइदिएको छु मैले।
हुन्छ हुन्छ। यहाँ
थाक्रा कहिले झार्नु हुने नि? मकै राखिदिनुहुन्छ नि।
खै मकै त
फेरि बोलेको बाङ्गाले जन त फेर्नुहुन्न होला भन्ने लागेको छ, कहिले त फेर्नुहुन्छ र।
ठ्याक्क फेरि त्यो केलाई राखेर त्यहाँ ठ्याक्कै यस्तो ढलेको थियो, माल्लो तालमा थियो।
हजुर।
साथीले त अर्डर थियो कि अर्डर त गोटा राख्नै हुने थियो, त्यही पनि
हजुर यो चाहिँ हाम्रो रासमान बाङ्गाको अस्ति अब चौर काटेको अनि पैसा आज चाहिँ हस्तान्तरण गर्दैछु मैले। यहाँ बाङ्गा 20,500 रुपियाँ छ, गर्नुहोस् त एकचोटि।
हस् हजुर गनिरहनु गर्ने चिज होइन,
गर्नु त पर्छ त।
पैसा त गनेर लिन दिन
हजुर
नगर्ने फेरि भरे भुल हुन्छ।
हजुर।
मुलु मुलु हुन्छ र।
गनेर ल्याउनु भएको रहेछ है।
अहिले त्यहाँ हाम्रो अनिल भत्तिसलाई मागी लिएको, उसलाई चाहिँ त्यहाँ मोबाइलमा हालिदिएर
ए ठिक छ ल। यी गोरु मैले पनि त्यहाँ लिइरहेको भगिनीले ल्याइदिएको छ, पैसा नपाएर यहाँ ठिक्क पो भएछ।
ए ए अँ त्यही ठिकै नै हुन्छ होला भनेर हामीले पनि सम्झेर।
अब अनि एक वर्षको भर 18,000मा ल्याइदिएको छ।
ए अँ
अनि एउटा नि
एउटा कि दुईटा?
अहिले साल त धेरै महँगो छ हौ बेसरी नै।
एउटालाई 18,000।
यत्रो सानो वर्ष पनि पुगेको छैन हौ।
हजुर धेरै महँगो छ, खोइ किन यसपालि बरहरू।
ए महँगो महँगो।
अनि एउटा अस्ति लिएको थिएँ कि अस्ति
हजुर ज्यू।
हजुर, मरेन।
केही गर्नु परेन, मरेन भने होइन
अँ मरेन भने त बोकिहाल्छ नि, बोक्छ मजाले, काम पनि दिन्छ, अब चाहिन्छ पनि।
बोकिहाल्छ, काम पनि दिन्छ।
दाएको गोरुको दाम फाल्टै हुन्छ फेरि,
हजुर।
नदाएको यो आज त्यहाँ एकछिन हरिण बोलाएर लडाइँ गरी हिँडेको हामीले नसक्ने।
ए
सानो रहेछ नि।
छ्याङ खानुहुन्छ होला, केही पनि खानुहुन्न?
खानुहुन्न दाजु? अँ केही पनि लिनुहुन्न?
नभए काकीलाई बोलाउँछु।
हजुर खानुहुन्न।
होइन,
लु त राखेँ भूमिजी,
ल राख्नुहोस् न बङ्गा, लु त्यो त एकदमै लु धन्यवाद तपाईँलाई पनि।
यो राख्नु त होइन, भोलि भरे नै केटोलाई दिइपठाउनु पर्छ, यहाँ राखेर त हुँदैन त।
ए अँ हो अँ
आफैले बनाएर आफैले सेलाएर खाने भनेको एउटा आफ्नो हातले बनाएर। अब यो तपाईँहरू त यहाँ मजा छ नि, यो एउटा तपाईँहरू भाग्य मान्छे
सक्यो भने गर।
घर त मजाले बनाएर बस्नु भएको रहेछ तपाईँले।
मकै त राखिदिनु भएको छ नि बाङ्गानी, मकै राखिदिनुहोस् है।
कति बोरी राखिदिने हौ?
अस्ति बोलेको एकपट्टिको ठाक्रा चाहिँ पुरै।
एकपट्टिको पुरै कति त्यो 4-5 बोरी त आउँछ।
अँ अँ त्यति त कुखुरालाई चारो चाहियो नि त, कुखुरा हाल्दैछु कि मैले माथि, त्यसको लागि।
ल हुन्छ, अब एकपट्टिको कति झर्छ त्यति।
मनको कसरी दिनुहुन्छ?
मन हाम्रो होइन पाँचको हिसाब हुन्छ
पाथीको
पाथीको कसरी?
200 रुपियाँ, 200 छ पाथीको चाहिँ।
200 रुपियाँ।
कति पाथीले एक मन?
खोइ एक मन त कति हुन्छ हौ पाथीको त?
एक मन त जोख्यो भने
10 पाथीले हुन्छ भनेको सुन्थेँ हाम्रोतिर चाहिँ पहिला।
खोइ त्यो मकै हाम्रोमा उसो तराजुमा जोख्दैन
होला सायद त्यति त हुन्छ होला, तर हाम्रो गाउँको कञ्चन हुन्छ नि मकै त।
कञ्चनै हुन्छ,
कि मकै।
ज्यू।
कञ्चनै हुन्छ।
मकै त हाम्रो उमा तराजुमा लगाएको छैन हौ, खालि पाथीको हिसाबले मुरीको हिसाबले। ए ल त है, फुस्रे जानु
हजुर।
होइन ठिकै छ।
चिया
भाइकोमा अहिले खानासाना खाइवरी हिँड्यो यहाँ माथि त्यो सुम्निमाकोतिर जाँदै जाँदै पाएको नि।
हजुर अनि बाङ्गाले चाहिँ भेट्दै ल बाङ्गा लु त्यो मकै चाहिँ राखिदिनु होला, कहिलेतिर झार्नुहुन्छ म लिन आउँछु।
हुन्छ। मकै त अब अलिक पछि पछि
पछि नै झार्नुपर्छ त्यो, अलिक घाँस पछि चाहिएको बेला होइन।
होइन, घाँस होइन, अब यहाँ चाहिँ अलिक मकै छरिसक्यो, खाली भएपछि मात्रै हुन्छ।
अँ अलिक पछि नै झारौँ न है, त्यति बेला पछि नै हुन्छ होला पैसा पनि।
हुन्छ, तपाईँले फोन म गरिहाल्छु नि।
ल ल हस् ल ल लु हस् है बङ्गाजी, लु ल।
ल
मकै लागि ढुक्कै बस्नुहोस् न।
ए ल ढुक्कै भएँ है बङ्गा, ल।
तर पुग्दैन अस्ति।
हजुर अरूलाई पुग्दैन भन्नुहोस् है बङ्गाजी, पहिले उहाँ बोलेको छ भनिदिनुहोस् न है। यसो हेरे ठ्याक्कै यसरी भेट्न आउनुभयो, साह्रै खुसी लाग्यो क्या दाजु।
हजुर
टक्कै यसरी भेट्न आउनुभयो त्यत्रो टाढाबाट, धेरै खुसी लाग्यो र दाजुसँग पनि घुम्न मन लाग्यो क्या।
हजुर हजुर
हाम्रो गाउँकोहरू आउनुहुन्छ यता तराईतिरबाट, त्यहाँ माथि निस्किनै सक्नुहुन्न, कति टाढो भन्नुहुन्छ क्या, म छक्कै पर्छु क्या।
हजुर
आम्मामा तराईबाट हाम्रो आफन्तहरू आउनुहुन्छ कि मधेसबाट, धरानबाट यता कता कता आउनुहुन्छ, होइन त्यो डिल माथि ल लु म त चढ्नै सकिनँ उकालो, झन् कहाँ त्यहाँ माथि है। अनि खासै टाइम पनि म पनि दिँदिनँ कि भ्याउँदिनँ पनि है।
हजुर।
अनि यसरी ट्याक्क भेटघाटमा आउनुभयो, घुमाउँ भन्यो भने टाइम त दिन्छ नि त, घुमिन्छ। त्यसो पो भन्नुहुन्छ। होइन लु यसो छिराख्नुहोस् नि, हाम्रो दुःख सुख हेरिराख्नुहोस् भनेको त लु आम्मामामामा उकालो राम्रो अनि त्यसो भन्नुहुन्छ नि,
तपाईँले टाइम दिनुभयो।
मन नै नभएको होला क्या उहाँको चाहिँ।
हजुर, तपाईँले टाइम दिनुभयो धेरै।
हजुर अनि त्यो हजुर त्यो मन नै नभएको होला क्या जस्तो लाग्छ क्या दाजु।
होइन, फेरि त सक्दैन पनि हिँड्नु पनि।
अनि होइन सक् बेला चाहिँ गोठा लम्बिएन दाजु, गाई खाम्याम अह सेवा मलाई सेवा
हजुर सेवा सेवा अलि ल
कोन छ दाजु सेवा।
सेवा है सेवा,
त
अलिक बाहिरै पर्छ।
नजिकै होला नि,
नजिकै नचिनेको हो।
नजिक अलि बाहिर भनेर बाहिर त कहाँसम्म भूमि सर?
बस्नु
यसो यसो घुम्दै घुम्दै हाम्रो गाउँघरहरू यसो।
हजुर आमा
तपाईँहरूलाई भेट्नु आएको नि,
हजुर
हजुर।
तपाईँहरूलाई भेट्नु आएको।
मन्जिताको चाहिँ ससुरा उहाँ।
ए
हजुर
अब मेरो जेठा छोरा हजुर भेडी गोठाले, मन्जिता बुहारी पनि भेडी गोठाले, त्यता बाजे
हजुर,
हजुर
अर्का खुवाएपछि त त्यतै पऱ्यो नि।
होइन। अब यसो के हजुर,
हजुर
बारीको डिलमा बस्यो भने खाए भन्छ। हामी लेकमा बस्दाखेरि थुप्रै पाल्नु भएको,
हजुर अँ
हजुर।
किनभने अब घानमाथि घान, ऋणमाथि ऋण भनेर उहाँले बेचेर अहिले शुभ शुभ छ भन्दै शुभ आरामै छ ठुम्कीको हाम्रो भूमि सर।
अँ हजुर शुभ शुभ अहिले चाहिँ आराम। हजुर हजुर अहिले हजुर हो त दाजु ज्यू।
होइन त भूमि सर, आराम छ
ए फर्की जाँदैछ,
गाई गाई कतिवटा गाई छ तपाईँहरूको?
हजुर। गाईहरू हजुर मेरो त धेर छैन हजुर।
गाई गोठाला लाग्यो है हामी।
हामी एकछिन घुमेर आउँछौँ है दाजु।
यहाँदेखि उता जाँदैन नि गाडी?
जान्छ परसम्म।
ए
हजुर यो चाहिँ चोक्कोलिमा भन्छ दाजु यसलाई, चोक्कोलिमा दाजु यो चाहिँ। यो चाहिँ ठाउँको नाम चाहिँ हजुर चुला ढुङ्गो जस्तो भएर होला चोक्कोलिमा भनेको यसलाई।
हाम्रो युवाहरूले पनि पो आकार देखाउँछ कुनै ठाउँ त नि।
हजुर हजुर तारेभिर यता दिएको छ आकार चाहिँ सावा गाउँ हो यता दाजु।
यहाँ पनि रहेछ ढुङ्गा
ढुङ्गाको आकार छ नि दाजु।
मजाको।
हजुर
अनि घर त सबै पातीले।
यो त्यही उद्योगको भवन। हजुर यो चाहिँ नेपाली हाते कागजको उद्योग, यो सञ्चालनमा छैन अहिले दाजु, यो
अनि छोडेको अहिले चाहिँ? ए
सञ्चालनमै छैन। हजुर यताबाट निस्किनुपर्छ होला भरे दाजु, यसो यसो पर।
अलिक करङ्गै करङ्गै नि बाटो चाहिँ हेरौँ कि।
हजुर करङ पर्छ यताबाट चाहिँ, करेङ करेङ पर्छ यहाँबाट चाहिँ दाजु। उत्तर चाहिँ फेरि उकालो हिजो जस्तै माथि पुगिन्छ सुम्निमाहरूकोमै।
ए फेरि
हजुर त्यही नै।
यहाँको स्कुल चाहिँ क्लास 10 सम्म पढ्ने स्कुल चाहिँ कहाँ जानुपर्छ?
यो त प्रावि मात्रै छ, यो तल बिच गाउँमा छ, यहाँ पर 5सम्म छ। 10 क्लास चाहिँ उमै हो टिममा। हिजो आउनुभयो नि, अघि देखाएँ नि मैले माथिबाट।
तिनमा घर।
यो तल्लो घर चाहिँ देवान दाजुको घर, यहाँ देख्नु नि धुरी।
ए
हजुर
वहीँ बस्नुहुन्छ अहिले?
अँ यहीँ बस्नुहुन्छ, गाडी चाहिँ यहाँ राख्नुहुन्छ अगाडि।
दिदी हुनुहुन्छ भन्दै यहाँ
अँ दिदी हुनुहुन्छ।
मान्छे छैन,
मन्जिताको पापाको घर चाहिँ यही हो,
मान्छे छैनै के हो?
मामा पापाको घर। मान्छे हुनुहुन्छ होला, ढोका खुल्लै छ। मामा पापाहरू हुनुहुन्छ होला।
आमा पापाको रुम
दिदी दिदी को को हुनुहुन्छ घरमा? हुनुहुन्न रहेछ, कोही पनि हुनुहुन्न रहेछ हौ दाजु।
छैन।
कता जानुभएछ काम?
चलो
गाउँ चाहिँ मजाले देखिन्छ यहाँबाट चाहिँ ट्याक्कै। बङ्गला गाउँ पनि देखिन्छ है नजिक। अम्बोका खोइ त हुनुहुन्न रहेछ दाजु, भेट्नै भइएन। यसो भेटेर गफसफ गर्नु थियो दाजुको है।
गरेको भए चाहिँ हुन्थ्यो।
हजुर खोइ भेटै भएन। ल जाउँ है दाजु अब।
अब चाहिँ बिस्तारो उकालो नि भाइ, करङ्गै उकालो।
हजुर उकालो। हजुर यहाँ मन्जिताको बाबा आमालाई भेट्नको लागि चाहिँ दाजु आउनुभएको, अब उहाँहरूलाई भेट्न सकिनँ अनि हामी चाहिँ फर्किँदैछौँ।
भेट्नु सफल भइएन। अब
मन्जिताका पापा मामालाई भेटिएन त दाजु, अब के गर्नु त दाजु। केही खबर छ भने म भनिदिन्छु दाजु तपाईँको।
हजुर हुन्छ, सरसल्लाह गर्नु।
हजुर हजुर भेट्न आउनुभएको थियो, भेट भएन भनेर होइन।
हजुर चढिँदैछ।
उकालोमा
अब यहाँबाट चाहिँ भूमि भाइको घरमा जाने भनेर हिँडेको।
दाजु सुई सुई आउनुभयो। हजुर
अब चाहिँ
हजुर
बाटो चाहिँ यस्तो रहेछ, बिस्तारै हिँड्दा मात्रै सक्सेस हुने रहेछ।
बाटो चाहिँ एकदमै हजुर
अलिक छिटो हिँड्यो भने चाहिँ बाटो आइयो।
रोडमा आइपुग्यौँ है त दाजु, अफरोड रोडमा, कच्ची रोडमा आइपुग्यो यो।
लौरो टेक्दा चाहिँ अलिकति सपोर्टर हुँदो रहेछ हिँड्नुको लागि।
हजुर लौरोले धेरै सपोर्ट गर्नेछ दाजु, मैले पनि लौरो टेक्दै हिँड्दैछु त्यहाँ भेटेर।
लौरो टेक्दा चाहिँ धेरै सपोर्ट। भोलि उकालो जाँदा पनि यही लौरो लगेर जानु पऱ्यो भाइ।
हजुर अँ यही नै लानुपर्छ दाजु, त्यो मजाले तासेर मुन्डाउनुपर्छ, मठुराएर मठारेर चट्ट बनाएर होइन दाजु।
गाउँ घरमा मुठुराएर
ब्याग टेक्दै जानुपर्छ हौ।
ब्याग टेकेर गएपछि अब चाहिँ गाउँघर डुलेर उँभो लाग्दै गरेको गाईको घरतिर आज चाहिँ।
गाउँघर डुलेर आइयो। हजुर
अब भोलि अर्कैतिर घुम्नु जाने र खुब खुसी लाग्यो।
हजुर, भोलि मयुङ। हजुर, मयुङ भोलि जानुपर्छ।
भोलि मयुङ जाने, यो गाउँघर घुमेर उहाँ मन्जिता बहिनीको घरतिर पुगेर आइयो।
हजुर, अँ गाउँघर यस्तै दाजु। हजुर, र भेट भइयो।
अब ससुरा मन्जिताको ससुरासँग पनि एकछिन गफ गरियो।
हजुर
त्यो मान्छे फर्साइलो हुनुहुँदो रहेछ।
हजुर, फर्साइलो एकदम।
यो गाउँको मान्छे नि सबै उनीहरूले बाबाआमालाई आइलाग्दैन, उनीहरूले नि बिहोर्नुपर्छ।
ए हजुर, अँ ल के ल्याउनु भयो यस्तो?
त्यस्तो गर्नु पऱ्यो भनेर
आम्मामा, के को लागि यो चाहिँ दाजु? सुँगुरको लागि? ए ए अँ, पर पनि छ तपाईँकै हाम्रो गोठमाथि कुरा गर्दै हिँड्नको आमाले त दाजुको के भन्दै थियो,
सुँगुरलाई चाहिँ यस्तो आएर उसिन्ने हो। त्यहाँ छ पो, त्यहाँ लिएर राखेको।
गरेको
तलतिर गएको थियौँ अनि।
ल ल, तपाईँ भारी बोक्दै हुनुहुँदो रहेछ
ल हस् हुन्छ दाजु, खोइ त बिच बाटोतिर भेट्यो, दोकानतिर भेटेको पो यसो चिसोहरू खानुहुन्थ्यो, यता भेट भइयो।
हो नि।
के गर्नु त,
तर यो काठ त हलुङ्गै हुन्छ नि अलिक।
सुकेको त हलुङ नै हुन्छ। जङ्गलम्यानको भाइको गोठ यो चाहिँ। हजुर, मकमक बासना आउँछ दाजु, चाँपको फुल।
यो सेतो चाँपको फुल।
सेवा हजुरहरूलाई
सेवा आउवा, हामी त घुम्नु पो आइयो त हौ, काम छैन।
अनि फर्किहाल्नु भएको?
अब झर्दै गरेको अनि उहाँ पाहुनालाई त चिनेन नि,
ए
मलाई चिन्नुहुन्न नि, म नयाँ मान्छे हो यो गाउँ।
चाइनिज जस्तो देख्छ, नेपाली बोल्नुहुन्छ
तपाईँलाई पो चाइनिज जस्तो देख्दो रहेछ।
होइन साथी?
म अलिकति बाहिरबाट आएको।
बाहिर भन्नाले काठमाडौँबाट।
भिडियो यसो गर्दाखेरि
शुभ नाम चाहिँ होला
मेरो सन्त
शान्त।
राई
आहा, हाम्रो त नाम मिल्ने रहेछ त, तपाईँको शान्त राई, मेरो प्रशान्त राई।
हो।
अब के गर्ने, एउटै भयो।
एउटै पो भयो त।
हजुर,
अनि तपाईँको शान्त राई काठमाडौँ, मेरो पाङखाङ
प्रशान्त पाङखङ। हजुर, शान्त
प्रशान्त पाङखाङ, तपाईँको शान्त राई काठमाडौँ। के
कहाँदेखि मास्टर
होइन सक्यो पऱ्यो यहाँ अलिकति मकै सर्नु पनि यहाँ पनि डोका पनि ठुलो खोजेको, सानो त उडाइ लगिहाल्छ यस्तो हाम्रो धेरै बोक्ने कि।
हजुर, जाउँ
मभन्दा दाजु
म दाजु होला।
25 सालको हो।
बसौँ दाजु, यहाँ चाहिँ पिरा बसौँ दाजु, यो पिरामा बसौँ न दाजु, जाउँ यहाँ।
हाम्रो ऊ जस्तो पो लाग्यो के
हजुर,
अँ अँ, चन्द्रस्वर दाजु त नि सेम अनुहार चाहिँ।
चन्द्रस्वर दाजु, हावा यत्तिकै घुइँ घुइँ फरक हुनुहुन्छ उहाँ।
ठिक छ होइन अब हजुर हुन्छ दाजु।
तपाईँलाई भेट्न आएको।
अब के गर्नु, हामी त्यस्तै बसिरहेको छौँ कि हेर्नुहोस् है, अब गोठामा बसिरहेको छौँ। कहाँ तपाईँको चाहिँ घर छ दाजु?
खासै भन्दाखेरि उहाँलाई अघि काठमाडौँ भनिहालेँ, नरिसाउनु होला होइन।
किन
म चाहिँ अब उता युएसतिर हो,
कहाँ भन्नु
अमेरिका। हजुर, अहिले बसेको चाहिँ बसोबासो चाहिँ नेपालको त टुङ्गै पो छैन मेरो, टुङ्गो छैन।
नेपालको छैन होइन, ढाँट्नुहुन्छ क्या तपाईँ?
होइन हो,
पाउँछ नि।
मेरो उता युएसको पनि नागरिक छ, अमेरिकाको नागरिक
यहाँ आउन रुकेन कि आमा दुई किनारा जस्तो भयो कि त्यो पोखरा कसरी
तपाईँ
हावा चाहिँ आज
उहाँ
सालको
नानीहरू।
एउटा पोखरामा हेरेको त दुई किनारा भने फिल्म त
कस्तो छ पोखरा अस्ति गएको भएको?
अनि गएको छुइनँ। अनि कस्तो भने ऊ आउने के अब भरे त के हुँदो रहेछ भने है, अब ऊ त बिहे गरेको, आमा मरिगएको हिरोनीको होइन। ल यता आउन रुकेन के हो दुई किनारको कथा जस्तै उहाँ दाजुले भन्नुभयो के।
तपाईँ यस्तो ठ्याङ चल्छ चल्दैन मै खानु
अनि सोताङ राईहरू हो तपाईँ अब भनेको धेरै टेलिभिजनतिर बस्नुभएको रहेछ होइन,
ठिकै छ। अब अहिले मलाई दुःख छैन।
यति राम्रो छ। हामी किन नेपाल नहुने भनेर मनमा लाग्छ।
ए मलाई पनि हजुर। ए सञ्चालक हजुर।
अनि
त्यो चाहिँ म एकदमै
हजुर
अहिले तिन पुस्ते खोज्दो रहेछ जेमा पनि। अनि
हजुर।
मैले पनि त्यति अब बुझेको छु।
कुनै ठाउँ सपोर्ट हुँदो रहेछ।
साह्रै मिठो भयो मै चाहिँ।
हजुर
हजुर।
हजुर। हुन्छ त्यति।
उहाँले लाग्नुभयो कस्तो भने आफ्नो नेपाल चाहिँ यस्तो राम्रो छ अनि एकदम प्यार रहेछ भने।
नेपाल हेर्नु धेरै रहर हुन्छ नि त कसैलाई।
मलाई यो बोक्नु भएको यो यता माथिल्लोतिर घुम्नु भएको धेरै मलाई मजा
यो नेपाल हाम्रो यस्तै छ।
पहाडी भाग चाहिँ मलाई नि
लाग्यो।
घाँसहरू
मनपर्छ।
हजुर, घाँस काटेको, दाउरा काटेको, यो चित्र बुनेकोहरू
काटेको, दाउरा काटेको, पत्ता।
अघि मैले
पाउनु पाइन्छ नि यहाँ किन्नु।
जति यो को बस्छ
हावापानी राम्रो। यहाँ हाम्रो जङ्गली भाइले अलिकति दिइहाल्नुहुन्छ यहाँ।
ल जाउँ न त। पसन्त दाजुले खाइने बिहान चाहिँ तोक्थेन।
यता चाहिँ उ गरौँ न, किन चाहिँ यता आउनुहोस्, त्यो हावाले तपाईँले
होइन हुन्छ।
बस्नु दाजु।
पूर्व तल तल राम्रो छैन यतातिर, तर अनि उँभोतिर चाहिँ राम्रो होला।
पूर्व चाहिँ राम्रो छ, पश्चिमतिर धेरै विकट छ अरे, चटनै चटन भयो, केही नउम्ने ठाउँ छ।
अहिले छैन, आउनु भयो त।
एकदमै उ रहेछ नि त, ट्याक्कै इन्डिया र चाइनाको साथ जस्तो के राखिदिएको रहेछ। तपाईँलाई थाहा भएको कुरो होइन, खोजी मागेको, खोजिदिनुहोस् न बाबा दाजु।
हजुर।
तेरो के छ, न पेन्सन छ न जागिर छ, कसले पत्याउँछ? एकजनाले त पत्याउँछ होला। मेरो जय जय थोरै नभए पेन्सन भट्टा नभए पनि हेरो हाम्रो छोराहरू यत्रो यत्रो छ, भोलि केही गरेर त हामीलाई पालन पोषण गर्छ। वास्तविक कुरो गर्छु। अहिले मलाई ऊ छोडेर जाँदाखेरि तिमी पनि कसले लान्छ, म चाहिँ कसरी बाँच्नु? हेरो हाम्रो छोराहरू छ यत्रो यत्रो, भोलि अमेरिका जान्छ, कता जान्छ, कमाएर त केही दुख बिमार हुँदाखेरि
मलाई कसले पत्याउँछ
भविष्यको लागि
भविष्यको लागि न बिहै नगरेर बस्दा नि हुन्थ्यो।
कतिजना
आया फेरि लाठेजीलेनका ए अङपाला ओ पाराही होटल आविनका वेतिन खाइसिन कोही बुनबाई दुईटा साल अर्को अलिकति सकिँदैन जस्तो लाग्यो। कतै अझै नि प्रोसेस चल्नुहोस् तपाईँ।
तपाईँहरूले सहयोग गर्नुभयो भने मात्रै नेपालको बिस्तारै।
लु खाने नि अब नि।
घाउ परेर खानु
ल हजुर
माङ्गोलसित लोड्नु गते
भोलि
खारी नि यतिर बाना नि।
साङको यहाँ चौरी कहाँबाट छ?
अँ
चौरी है बिल्ला।
अँ रहेछ हौ चौरी।
चौरी हो आउँछ गुर्जो नामसङ अभिलाष अब
अँ रहेछ हौ पारी चौरी नै झरेको रहेछ, कोही पनि छैन हजुर।
भूमि भाइको घरमुनि चौरी हो। ए
त्यहाँ गाउँ के के खाइदिनु।
हजुर त्यहाँ त ल लु छुट्टै खाउँ है लु।
ल बाँड्यौँ ल।
म धेरै रेला गरेँ नरिसाउनु।
कहिले फर्किनुहुन्छ अब फेरि?
होइन किन रिसाउनु?
अब कहिले फर्किनुहुन्छ?
हजुर, म भोलि पर्सि
गाउँमै झरी गयो भाइ।
बिहानै जान्छु नि होइन भाइ?
हजुर हजुर दाजु पर्सितिर
म बिहानै जान्छु। चित्र यहीँ छाप्नु हुने।
त्यो तल खोलमा पनि हाउले गइरहेछ र दाजु।
चौरी आएछ त पारी, आलु खाइहाल्छ कि हौ? आलु बारीमा पसेको हो नि सखै पारिदिन्छ। माछा पहाड हुन्छ नि दाजु।
माछा पाप आउँछ, हामी लिएर बच्चा छोड्छौँ क्या दाजु यता फेरि।
माछा।
चस चस टाउको दुखेर। ल आज चाहिँ रमाइलो भयो घुमघाम होइन दाजु?
धेरै रमाइलो, धेरै रमाइलो।
हजुर, कतिको थकाइ लाग्यो त दाजु?
अलिअलि लाग्दैछ।
हजुर, ल आइपुग्यो त दाजु, एक चक्करै भयो नि त होइन?
एक थानको रोटी घुमाइ भयो।
रोटी घुमाइयो, रोटी घुमाइ भयो नि त दाजु आज। ए
एक थानको रोटी घुमाइ भयो।
हजुर, मौरीको भन्किने समय भएछ, पुरै भन्किँदैछ।
बन्ने समय भयो ल।
ल बसौँ है दाजु, ल रेस्ट गरौँ न दाजु।
हुन्छ। मौरी त पुरै।
हजुर, पुरै भन्किने समय भएछ नि तिनीहरूले। दुई माउ छ दाजु, खोल्नु साथै तल गाउँभारीमा जाँदैछ, खोलेन भने चकचक गरेर। दाजुसँग गाउँ घुम्न गएर आइपुग्यौँ। अब आजको भिडियो चाहिँ म यहीँ टुङ्ग्याउँदैछु, फेरि अर्को भिडियोमा भेट्नेछौँ। Okay, bye bye.